हामी यहाँ फेदाङ, लुम जति नै रिभर बेल्ट यो इफेक्टेडहरू चाहिँ हामी सरकारसँग जमिनकोसँग छैन। हामी हाम्रो यो जति पनि रहेको घरहरू चाहिँ एसेसमेन्ट गरिदियो भने चाहिँ त्यसबाट चाहिँ जनता पनि खुसी छ र हामी पञ्चायत पनि यो घरिघरि यो यस्तो मतलब जनतालाई यतिको दुःखमा चाहिँ नपरोस् भन्ने एउटा हाम्रो पञ्चायतको भनाइ छ। फर्स्ट अफ अल तपाईँहरूलाई नमस्कार। आज स्पेसली हाम्रो यो लुमघर सन्तोक जिपीको पञ्चायत प्रेसिडेन्ट, मेरो नाम दावा दोर्जी लेप्चा र लगायत मेरो सम्पूर्ण पञ्चायत साथीहरू र आज यो जुन हाम्रो जङ्गुमा यो हाम्रो जङ्गु क्षेत्र विधायक श्री पिन्छो नामग्याल साहब, मन्त्री साहबले साथसाथै हाम्रो सेक्रेटरी म्याडम ल्यान्ड रेभेन्यू उहाँ यसरी लगायत जम्मै डिपार्टमेन्ट लागि परेर यसरी आज जङ्गुप्रति हामी यसरी आइदिनु भएकोमा सरकारप्रति हामी धन्यवाद दिँदै र विशेष गरी यता इफेक्टेड पक्का हो यो हाम्रो फेदाङ अनि लुम, वानसङदङ, हिगेथाङ यो जति पनि रिभर बेल्ट चाहिँ एकदमै साँच्चै नै इफेक्ट भएको छ। किनभने हाम्रो यो फेदाङ जस्तो जुन प्रकारले वासआउट भएको फ्यामिली लुममा पनि छ सर। त्यसरी नै लुमकै रोड पनि त्यही कन्डिसनमा छ। सबै मतलब यो जङ्गुभरि नै प्रायः अब लहरपट्टिमा पनि हाम्रो यो फेदाङको जुन यो सिलसिलामा आजको अनि हामी पञ्चायतबाट चाहिँ सरकारलाई चाहिँ हामी 10 औँली जोडी निवेदन यो गर्न चाहन्छौँ कि हाम्रो अहिले गाउँठाउँतिर सानसानो घरहरू बिग्रेको छ अनि दुई तिनवटा त्यसरी मेजर घरहरू पनि त्यसरी जिपीमा आउँदा जाँदा जाँदै यहाँ 20-25वटा जस्तो लुमदेखि लिएर गोर तार्याङ सन्तोक सर्ग्याङ गरेर त्यसरी बिग्रेको छ। र यसलाई चाहिँ आज हामी आशा छौँ कि स्वयं डिपार्टमेन्ट हाम्रो सेक्रेटरी म्याडम आउनु भइदियो र लगायत हाम्रै क्षेत्र विधायक हाम्रो मन्त्री साहब फरेस्ट उहाँले जम्मै टोली लिएर यसरी आज जङ्गुमा प्रवेश गरिदिँदा हामी एकदमै पञ्चायततर्फ उहाँलाई एकदमै मुरी मुरी धन्यवाद टक्राउँदै पञ्चायत हाम्रो ग्रुपबाट हामी एउटा आशा पनि राख्न चाहन्छौँ कि सरकारप्रति सरकारलाई पनि हामी धन्यवाद दिँदै अनि आजको यो जुन भ्रमणमा हामी ठुलो आशा पनि राख्न चाहन्छौँ। धन्यवाद।
सडकको अवस्था के छ र मानिसहरूलाई खानेकुरा कसरी पुर्याउँदै हुनुहुन्छ?
सडकको अवस्था त अब त्यसै नै अहिले जङ्गु त सङ्क्रम ब्रिज टोटली जिरो भइगयो। अनि यो फेदाङको चाहिँ तपाईँको भनौँ उहाँहरूको यो टेम्पोरेरी बेली ब्रिजले चाहिँ अलिकति त्यसलाई पनि ह्याम्पर हुनु थालेको छ। इनकेस यो फेदाङको ब्रिज पनि कहीँ कथङ्गै त्यस्तो ह्याम्पर भयो या उयो काममा ल्याउनु सकेन, पानी अचानक अझै यो रेनी सिजन समय पुरै छ। अनि यो फेदाङको यो ब्रिज चाहिँ अहिले लगभग अब विदिन 2-3 डेज मात्रै हुँदैछ ओपनिङ भएको। तर त्यो बिचमा हामी यहाँ जनता चाहिँ एकदमै एउटा सानो त्यो जुर्लुङ जुन भेम्बोको ब्रिज छ त्यसबाट हामीले बहुत दुःख गरिरहेछौँ। तर हामी अहिले पनि फिलहाल यो ब्रिज चाहिँ के तलमाथि भयो भने हाम्रो त एउटा त टोटलै जङ्गु चाहिँ रोडमा चाहिँ एकदमै अब यो ब्रिज दुइटा नहुँदा चाहिँ एकदमै हामी पहिला पनि।
अर्को कुरा चाहिँ तपाईँको यो जुन चाहिँ रिभर बेल्टमा बस्ने छ, रिभर ब्याङ्कमा बस्नेहरू चाहिँ अब खतरामा भएको छ नि त, जस्तै अब यो यो यहाँनिर होइन, फेदाङको यसलाई चाहिँ अब सार्ने कुरा जस्तो पनि आयो आज, होइन?
हजुर। हजुर।
अनि यहाँबाट तपाईँहरूको जनतामा चाहिँ त्यो सरसल्लाह भएको छ कि छैन? यहाँबाट अब गाउँै
यो बारेमा चाहिँ अब हामी पञ्चायत लगायत जनता हाम्रो फर्स्टैदेखि नै हामीले यो एनएचपिसीलाई हामी रिक्वेस्ट पनि गर्दै आएको, यहाँ अलिक बफर जोन भएकोले गर्दा तपाईँको यहाँ रिस्की छ, हामीले प्रोटेक्ट माग्दै पनि आएको, उहाँहरूसँग पनि हामीले बहुत हामी मिटिङहरू पनि राख्यो, तर उहाँहरूकोबाट कुनै एक्सन त्यसरी नभएकोले गर्दा चाहिँ आज हामी यहाँ फेदाङ, लुम जति नै रिभर बेल्ट यो इफेक्टेडहरू चाहिँ हामी सरकारसँग जमिनकोसँग छैन। हामी हाम्रो यो जति पनि रहेको घरहरू चाहिँ एसेसमेन्ट गरिदियो भने चाहिँ त्यसबाट चाहिँ जनता पनि खुसी छ र हामी पञ्चायत पनि यो घरिघरि यो यस्तो मतलब जनतालाई यतिको दुःखमा चाहिँ नपरोस् भन्ने एउटा हाम्रो पञ्चायतको भनाइ छ। हस्, thank you.